अहिले गर्मी दिन छ र हामीले अहिले राप्ती शान्ति उद्यानको बाहिर मेरो क्याफेमा बसेर यो कोकोनट वाटर खाइरहेछौँ। र वास्तवमा कोकोनट वाटर एकदम सुरक्षित हुन्छ। यो बन्द यो कोकोनटको भित्र हुन्छ। यो स्वास्थ्यको लागि पनि गर्मी दिनमा एकदम फाइदाजनक हुन्छ। सोडियम र पोटासियमको एउटा मुख्य स्रोत हो। पाचन प्रणालीको लागि पनि यो एकदम राम्रो हुन्छ र शरीरमा रक्षा प्रणाली विकास गर्नको लागि पनि यो एकदम महत्त्वपूर्ण हुन्छ। बालबालिका, सुत्केरी आमा, गर्भवती आमा सबैले कोकोनट वाटर खान मिल्छ। वृद्ध वृद्धा, वयस्क सबैले खानु होला कोकोनट वाटर। साँच्चीकै कोकोनट वाटर पाइने ठाउँमा यो विशेष गरेर तराई क्षेत्रमा पाइन सक्छ, पहाडमा त नपाइएला, तर यदि पाइन्छ भने खानु होला। र हामीसँग अहिले हरिद्वारबाट आदरणीय देवादिति गुरु पनि आउनु भएको छ। हामीहरूलाई यहाँ दाङमा 3 दिनको प्रशिक्षण दिनको लागि, यो योग सम्बन्धी प्रशिक्षणलाई उहाँ नेपाल प्रमुख पनि हुन्छ र इन्डियाको 5वटा प्रदेशको प्रमुख हुनुहुन्छ। 5वटा प्रदेशमा उहाँले योग शिविरहरू चलाउने गर्नुहुन्छ। उहाँ रामदेव गुरुको एकदम नजिक भएर काम गरिरहनु भएको छ र देवाजीलाई दाङमा स्वागत पनि छ। आयुर्वेद विज्ञानले कोकोनट वाटरलाई कस्तो रूपमा लिन्छ, स्वास्थ्यको लागि कस्तो रूपमा लिन्छ?
Coconut water is very good for health. It's a full source of electrolytes. अनि गर्मीको समयमा जब हाम्रो एकदमै डिहाइड्रेसनको अवस्था हुन्छ, त्यो अवस्थामा कोकोनट वाटर खाँदा एकदमै राम्रो छ। एनर्जीको सोर्स पनि छ। इलेक्ट्रोलाइट्स मैले भने जस्तो हजुर भन्दै हुनुहुन्थ्यो, पेटको लागि पनि एकदमै राम्रो छ, शरीरलाई शीतल बनाउँछ। डेङ्गुको समस्यामा पनि यो खाँदा एकदमै राम्रो छ। कसैको शरीरमा एकदमै गर्मी छ, भित्र पोलिरहेछ, एसिडिटी इत्यादिको लागि पनि एकदमै राम्रो हुन्छ यो। तपाईँको यो महिलाहरूमा युटिआईको समस्यामा पनि यो कोकोनट वाटर एकदमै राम्रो छ। अनि पुरुषहरूमा पनि युटिआईको समस्यामा पनि एकदमै लाभ गर्छ। यसका धेरै लाभ छन्। अनि यसमा दुईटा प्रकार हुन्छन्, एउटा त सिम्पल, एउटा मलाई भएको हुन्छ, तर भन्छौँ नेपालीमा त कोकोनटको मलाई जुन छ त्यो पनि राम्रो गर्छ एकदमै।
भित्रको त्यो हामीले गुदी भन्छ, गुदी
गुदी, त्यही एकदमै लाभकारी छ, लाभ गर्छ, मिठो पनि हुन्छ।
मिठो पनि हुन्छ त्यो, हैन? खाने बेला टेस्टी हुन्छ त्यो गुदी।
चिसोको बेलामा पूज्य स्वामीजी महाराजले 40 दिनको उपवासमा यो कोकोनट वाटर माथि नै उपवास गर्नुभयो। बिहान उहाँले एक चम्मच घिउ खानुहुन्थ्यो देशी गाईको, लोकल जो गाई हुन्छ त्यसको। अनि दिउँसोभरि प्यास लाग्ने बेलामा मात्रै कोकोनट वाटर लिने, अरू पानी पनि उहाँले लिनु भएन 40 दिनसम्म। अनि केही खानु पनि भएन। अनि त्यो यो कोकोनटले नै उहाँले आफ्नो शरीरलाई यति राम्रोसँग चलाउनु भयो कि 40 दिनमा एउटा दिन पनि यस्तो भएन कि स्वामीजी महाराजले छुट्टी लिनुभयो। प्रत्येक दिन त्यही सेड्युलको साथमा बिहान 3 बजेदेखि रातिमा 10 बजेसम्म। धेरै पावर छ हाम्रो प्रकृतिमा, युज गरौँ।
धन्यवाद छ हजुरलाई। र मौसम अनुसारको फलफुलहरू जुनसुकै पनि सबैको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। ढुक्क भएर सबैजनाले मौसम अनुसारको फलफुलहरू खाइदिनु होला। धन्यवाद।